ल आमा यस्तोमा नि ओए मान्छे त खतरा हो नि फेरि।
अब भाइ आज गाई जात्रा हेर्न जाउँ है भक्तपुरतिर।
जाउँ जाउँ जाउँ।
ल आज गाइजहरू, आज चाहिँ गाई जात्राको दिनमा हामी गाई जात्रा हेर्न जाँदैछौँ। गाइजहरू अब गाडीमा चाहिँ चढाउँछ कि चढाउँदैन, गाडी चढ्यो भने हामी यस्तो रमाइलो तपाईँहरूलाई गाई जात्रा देखाउनेवालामा छौँ। भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म हेर्नु होला गाइजहरू। हजुरहरू welcome back to my channel भनेर भन्नु भने त्यो। ल गाइजहरू, हामी जानुपर्ने चाहिँ यो ओह्रालो बाटो हो होइन। हामी रिजन भाइ र म चाहिँ जाँदैछौँ।
ल हामी चाहिँ ओह्रालो झर्दै गाइस होइन, वहाँबाट चाहिँ आइसक्यौँ यहाँ। अब यस्तोमा विलिङ हान्नुहुन्थ्यो। अब ल आमा यस्तोमा नि ओए मान्छे त खतरा हो नि फेरि। आमा त्यहाँ गार्डन रहेछ तर त्यो रिजर्भ हो।
तल गाडीमा चाहिँ हामीलाई चढाउँछ कि चढाउँदैन गाइजहरू हेरौँ न है। गाडी चढ्यो भने हामी एकदम बिन्दास रमाइलो गर्ने होइन त रिजन।
ए जाम हुन्छ।
अब हामी लाग्यो है त। व्हिलचेयरमा भएको मान्छे पनि यात्रा गर्न पाउँदैन र यो पीडा तपाईँले महसुस गर्नुभएको छ साथीहरू? अनि तपाईँहरूलाई कहिलेकाहीँ यस्तो भएको छ, गाडीको अगाडि सिट छ, खाली पनि छ, तर तपाईँलाई मात्र किन नलिने? आज म त्यो दिनको कथा तपाईँहरूको माझमा सुनाउँदैछु, जुन दिन मलाई पर्यो, तपाईँहरूलाई पनि परेको छ कि छैन साथीहरू।
जान्न हुन्छ नि। अब मिल्दैन अरे, अब के गर्नु गाइस होइन।
हामी चाहिँ एकदम उत्साहका साथ यात्रा गर्न निस्केका थियौँ अनि हाम्रो गन्तव्य चाहिँ गाई जात्रा हेर्न जाने, रमाइलो गर्ने र अनि आज चाहिँ फरक यात्रा बनाउने सोचाइमा निस्केका थियौँ साथीहरू। तर गाडीले चाहिँ चढाउँदै चढाएन। अनि तर गाडीको सहायकले मेरो व्हिलचेयर हेरेर भन्यो कि मलाई होइन, हाम्रो गाडीमा यो अट्दैन, अर्को गाडी खोजेर आउनुहोस् भनिसकेपछि मलाई यस्तो लाग्यो कि यो देशमा अझै म यात्रु होइन, बोझ हुँ जस्तो लागिरहेछ साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? अनि मलाई यात्रा गर्न नपाएको पीडा मात्र थिएन साथीहरू होइन, पीडा त यो थियो कि अझै धेरै व्हिलचेयर प्रयोग गर्ने साथीहरूले पनि मैले जस्तै पीडा भोगिरहेका छन् होइन साथीहरू। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ त होइन, के कस्तो लागिरहेछ? अनि यात्रा गर्ने अधिकार सबैको बराबर हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। व्हिलचेयरमा भएका हामीलाई यातायातमा समान र सुविधा मिल्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ साथीहरू? यस्तो अनुभव कहिले भएको छ त तपाईँहरूलाई? यदि भएको छ भने कमेन्टमा लेख्नुहोला, लेख्नु होइन, के कस्तो भएको छ तपाईँहरूलाई पनि भनेर लेख्नुहोला। अनि यो भिडियो सेयर गरेर यो सन्देश फैलाउन मद्दत गर्नुहोस् साथीहरू। गाइजहरू अहिले चाहिँ हाम्रो दाइ पनि आइपुग्नु भएछ होइन। हामी चाहिँ घुम्न जानु लागेको गाइजहरू होइन, एकदम उत्साहपूर्ण होइन, एकदम रमाइलो गर्ने भन्ने कुराले हामी आइरहेको थियौँ, तर त्यो चाहिँ हाम्रो अधुरै रह्यो गाइजहरू होइन। अब फर्किँदैछौँ। भिडियो चाहिँ भरे भिडियो युट्युबमा आउँछ, हेर्नु होला गाइजहरू। यस्तै हो व्हिलचेयरको जिन्दगी, सोचेको जस्तो नहुँदो रहेछ।
अब के गर्नु होइन, अब मिल्छ भन्दाखेरि मिल्दैन अरे, के गर्ने यस्तै हो।